तपाईहरु सम्पूर्णलाई स्टक टक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले आर्थिक वर्ष 2077-78 को अन्तिम त्रैमासिक अर्थात् क्वार्टर फोरमा सार्वजनिक भएको वित्तीय विवरणको विश्लेषण लिएर आएको छु। र अबका दिनहरूमा अर्थात् नयाँ आर्थिक वर्ष सुरुवात भएसँगै गएको आर्थिक वर्षको वित्तीय विवरण प्रकाशन गर्ने होडबाजी चलिरहन्छ र यो क्रम निरन्तर गइरहन्छ र अबका दिनहरूमा फेरि अन्य कम्पनीहरूको वित्तीय विवरण सार्वजनिक भइरहनेछन्। र मैले यस भिडियोमा आज वित्तीय विवरण प्रस्तुत गर्न लागिरहेको छु। र यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अब हामी जाउँ वित्तीय विवरणको विश्लेषणतर्फ। एमएलबिएसएल महिला लघुवित्त वित्तीय संस्था लिमिटेड हालसालै लगभग 2-4-5 महिना अगाडि आइपिओ जारी गरेको महिला लघुवित्तले आफ्नो 2077-78 को चौथो त्रैमासिक अर्थात् क्वार्टर फोरको रिपोर्ट सार्वजनिक गरेको छ। र यस रिपोर्टमा रहेर फन्डामेन्टली कुन कुन इन्डिकेटरहरूले कस्तो पर्फर्मेन्स दिए अथवा कुन इन्डिकेटरहरूले कति बढेर आए अथवा कति घटेर आए भनेर समग्र रूपमा यसको फन्डामेन्टल इन्डिकेटरहरूको विश्लेषणतर्फ लागौँ। यसको अन्तिम बजार मूल्य अर्थात् अन्तिम कारोबारमा भएको बजार मूल्य 5300 रहेको छ। त्यो 2021 अगस्त 3 तारिकको दिन रहेको छ। र अब हामी भित्र पेड अप क्यापिटलमा जाउँ। पेड अप क्यापिटल रहेको छ 10 करोड। यसको पेड अप क्यापिटल अघिल्लो आर्थिक वर्ष अर्थात् 2076-77 को तुलनामा 66%ले बढेर आएको छ, किनकि यसले आइपिओ जारी गरेर पेड अप क्यापिटल बढाएको थियो र पहिला रहेको पेड अप क्यापिटलभन्दा 66%ले पेड अप क्यापिटल बढेर आयो। अर्को हामी रिजर्भमा जाउँ। रिजर्भ 22 करोड 8 लाखको रहेको छ र रिजर्भ पनि 72%ले बढेर आएको छ। अघिल्लो आर्थिक वर्ष अर्थात् 76-77को अन्तिम त्रैमासमा यसको रिजर्भ लगभग 12.5 करोड जति थियो र अहिले 22 करोड भएको छ र त्यसमा 72%ले थपिएर आएको छ अथवा बढेर आएको छ। रिजर्भ बढेर आउनु राम्रो पक्ष हो। र अर्को हामीले एनालाइसिस गर्नुपर्ने भनेको यसको पेड अप क्यापिटल 10 करोडको छ, रिजर्भ 22 करोडको छ। भन्नुको मतलब पेड अप क्यापिटलभन्दा मोर देन 2 टाइम्स, 2 गुणाभन्दा बढी यसको रिजर्भ छ अथवा जगेडा कोष रहेको छ। यो निकै राम्रो पक्ष मान्न सकिन्छ कम्पनीको स्ट्रङनेसको कुरा गर्ने हो भने। अर्को हामी नेट प्रफिटको कुरा गरौँ। नेट प्रफिट यसको 9 करोड 29 लाख छ र पेड अप क्यापिटलको आधारमा पेड अप क्यापिटल 10 करोडको आधारमा निक्लिएको 9 करोड 29 लाखको नेट प्रफिट भनेको राम्रो मान्न सकिन्छ, किनकि झन्डै झन्डै पेड अप क्यापिटलको 100% नेट प्रफिट निकाल्न खोजेको रहेछ। र अर्को भनेको यसको नेट प्रफिट 167%ले बढेर आएको छ र 10 करोडको क्यापिटल भएको कम्पनीले 9 करोड 29 लाखको नेट प्रफिट लिएर आउनु भनेको निकै राम्रो हो। र हेर्दाखेरि चाहिँ कम्पेरिटिभली अरू माइक्रो फाइनेन्सभन्दा थोरै देखिन्छ, तर क्यापिटलको आधारमा तुलना गरिन्छ, किनकि सबै कुराहरू लोन प्रवाहदेखि लिएर हरेक कुराहरू क्यापिटल अथवा क्यापिटलमा आधारित गर्छ र त्यसलाई कम्पेरिजन गर्दाखेरि क्यापिटल टु नेट प्रफिट हेर्दाखेरि निकै राम्रो देखिन्छ। अर्को भनेको हाम्रो अपरेटिङ प्रफिट छ। अपरेटिङ प्रफिट 10 करोड 60 लाख रहेको छ र अघिल्लो आर्थिक वर्षको तुलनामा 177%ले बढेर आएको छ। अपरेटिङ प्रफिट भनेको कोर बिजनेस, महिला लघुवित्तले आफ्नो कोर बिजनेसबाट कमाएको रकम भनेको 10 करोड 60 लाख रहेको छ र यो पनि बढेर आएको छ, राम्रो मान्न सकिन्छ। कोर बिजनेसबाट पैसा बढ्दै आउनु अथवा कोर बिजनेसबाट कमाएको रकम बढ्दै जानु भनेको बिजनेस ग्रोथ छ भन्न बुझ्न सकिन्छ। अर्को भनेको net interest income. Net interest income 24 crore 4 lakh रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्ष 87%ले बढेको छ। र नेट इन्ट्रेस्ट इन्कम भनेको कम्पनीले ऋण प्रवाह मार्फत लिने ब्याजको रकम माइनस कम्पनीले निक्षेपमा दिने अथवा डिपोजिटमा दिने ब्याजको रकम, लोनको इन्ट्रेस्ट माइनस यता डिपोजिटको इन्ट्रेस्ट गर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम आउँछ। र बरोइङ छ हाम्रो 2 अर्ब 24 करोडको छ। यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 122%ले बढेको छ। र बरोइङ बढ्दाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ भने बरोइङमा चाहिँ इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ। भन्नुको मतलब कुनै पनि कम्पनीले कोहीसँग बरो गरेको छ भने त्यो बरो गरे मार्फत चाहिँ त्यसमा इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ र त्यो इन्ट्रेस्ट पे गरेर बरोइङ अमाउन्ट लास्टमा पे गर्नुपर्ने हुन्छ। र डिपोजिट छ 92 करोड 80 लाखको छ। यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 40% बढेको छ। डिपोजिट बढ्नु पनि बिजनेस ग्रोथ मान्न सकिन्छ। डिपोजिट कि त नयाँ मेम्बरहरू अथवा कस्टमरहरू बढेर बढ्छ कि त भएकै एक्जिस्टिङ मेम्बरहरूबाट ठुलो मात्रामा डिपोजिट हुन आएपछि डिपोजिट एमाउन्ट बढ्छ। अर्को लोनको कुराहरू, 3 अर्ब 33 करोडको लोन प्रवाह गरेको छ र लोन प्रवाह पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 92 प्रतिशतले बढेको छ। र लोन प्रवाह जति बढ्यो भन्ने, लोन प्रवाहको पनि एउटा सिसिडी रेसियो हुन्छ, कति पर्सेन्ट गर्न पाउने भन्ने, र लोन प्रवाह जति बढ्यो त्यो बापत त्यति इन्ट्रेस्ट आउने भएर नेट इन्ट्रेस्ट इन्कममा यसले हिट गर्छ र अल्टिमेटली नेट प्रफिटमा बढ्न जान्छ। अर्को भनेको राइट ब्याकको कुरा हो। राइट ब्याक भनेको चाहिँ अघिल्लो आर्थिक वर्ष 76-77मा उठ्न बाँकी रकम चाहिँ 77-78मा उठेको, यो चाहिँ राइट ब्याक हो। र राइट ब्याक मार्फत 4 करोड 15 लाख रुपियाँ उठेको छ र यो गरेर पनि नेट प्रफिटमा हिट गर्छ। र अर्को भनेको प्रोभिजन छ, प्रोभिजन फर लस हो चाहिँ, यो चाहिँ नोक्सानीको बापत चाहिँ राखिने प्रोभिजन अथवा लस बापत चाहिँ राखिने प्रोभिजन हो। यो चाहिँ 10 करोड रहेको छ, यो चाहिँ 1.3% राख्नुपर्छ। र अर्को भयो प्रोभिजन पनि बढाएर राखेको थियो, अघिल्लो पालि 4-4.5 करोडको प्रोभिजन थियो, अहिले 10 करोडको प्रोभिजन भएको छ। र सबै प्रोभिजन पनि हाम्रो प्रफिटबाट प्रोभिजन पनि घटेर अनि लास्टमा चाहिँ नेट प्रफिट आउने हो। त्यही भएर नेट प्रफिट चाहिँ सबैबाट लास्टमा माइनस भएर ट्याक्सहरू तिरिसकेपछि, एक्सपेन्सेसहरू सबै कटाएपछि, प्रोभिजन कटाएपछि मात्र नेट प्रफिट निस्किने गर्छ। अर्को एनपिएल हेर्छ भने 1.71% छ। यो चाहिँ अघिल्लो आर्थिक वर्षको तुलनामा 54 प्रतिशतले बढेको छ। एनपिएल बढ्नु चाहिँ नराम्रो मानिन्छ, तर खासै एनपिएल भनेको चाहिँ 3-3 महिनाको लोनको जस्तो क्याटेगोरी हुन्छ। कति एक महिना भएका माग्या, 3 महिना भएका नाग्या अथवा 6 महिनाले भएका नाग्या, 9 महिना अथवा एक वर्षले भएका नाग्या ऋण भनिन्छ र त्यो अनुसार चाहिँ यसलाई क्याटेगोरी गरेको हुन्छ र त्यही अनुसार यसलाई क्यालकुलेट गरेर एनपिएल निकालेको हुन्छ। र अर्को भन्छ, अर्को हेर्छौँ इपिएस हेर्छौँ। इपिएस चाहिँ 92.98 रुपियाँ छ। भन्नुको मतलब एक किता महिला लघुवित्तको सेयरले हामीलाई 92 रुपियाँ 98 पैसा आम्दानी दिएको छ र यो पनि अघिल्लो आर्थिक वर्षको अन्तिम त्रैमासिकको रिपोर्ट अनुसार 61 प्रतिशतले बढेको छ। अर्को पी रेसियो, पी रेसियो 52.38 टाइम्स छ। यो भनेको महिला लघुवित्तबाट 1 रुपियाँ कमाउनलाई कति रुपियाँ लगानी गर्नुपर्छ अथवा 1 युनिट कमाउनलाई कति युनिट चाहिँ लगानी गर्नुपर्छ भन्ने हो। 52.38 टाइम्स लगानी गरेपछि 1 युनिट रकम कमाइन्छ। अर्को भनेको नेटवर्थ पर सेयर छ। नेटवर्थ पर सेयर निकै राम्रो छ, 320 रुपियाँ रहेको छ र अघिल्लो आर्थिक वर्षको तुलनामा 2.5% बढेको छ। नेटवर्थ पर सेयर बढ्नु भनेको बुक भ्यालु अथवा यसको एसेट अथवा कोर भ्यालुएसन चाहिँ बढेर जानु हो। यसरी सरसर्ती हेर्दा महिला लघुवित्तले राम्रो ग्रोथको, बिजनेस ग्रोथको रिपोर्ट निकालेको छ। यसमा हेर्दाखेरि हरेक इन्डिकेटरहरू बढेर आएको देखिन्छन्, प्रफिट पनि बढेको छ, रिजर्भ एकदम स्ट्रङ गरेको छ। हामीले यहाँबाट नै हेर्न सक्छौँ कि यसले डिभिडेन्ड दिने क्यापासिटी चाहिँ एकदम स्ट्रङ छ, तर डिभिडेन्ड कति दिने भन्ने कुरा चाहिँ क्यापासिटीले मात्र भर पर्दैन, क्यासमा दिने अथवा बोनसमा दिने, कति दिने भन्ने कुरा कम्पनीको बोर्ड अफ डिरेक्टरले दिने कुरा हो। त्यो चाहिँ उनीहरूको बोर्ड मिटिङले डिसाइड गर्ने कुरा हो। र रिजर्भ छ अथवा प्रफिट यति नै भयो भन्दैमा त्यसको सबै क्यापासिटी अनुसार नै डिभिडेन्ड आउँछ भन्ने नि हुँदैन। कति पर्सेन्ट दिने अथवा क्यासमा दिने अथवा बोनसमा दिने, कसरी दिने सबै बोर्ड अफ डिरेक्टरले डिसिजन गर्छ। र यति नै रह्यो महिला लघुवित्तको। सरसर्ती हेर्दा निकै राम्रो रिपोर्ट छ र बिजनेस ग्रोथको हिसाबले पनि राम्रो मान्न सकिन्छ महिला लघुवित्तलाई।